प्रस्तुत छ 2082 भाद्र महिनाको 24 गते मंगलबार, तदनुसार 2025 सेप्टेम्बर 9 तारिकको राशिफल हो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को बटनमा गएर क्लिक गर्नुहोला। आजको दिन झुल्के घाममा मीन राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन्, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ, खर्च भावमा रहनेछ। बोलीबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, कुनै काम बनाउन सक्नुहुनेछ। सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, त्यसै गरी सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि दिन अत्यन्त राम्रो रहनेछ। आफ्नो क्षमतालाई बढाउन सक्नुहुनेछ र धेरै माझ आफूलाई चिनाउन सक्नुहुनेछ। मान सम्मानको योग रहेको दिन हो। आज कार्यप्रणालीमा थोरै उत्ताप चढाव भने आउन सक्दछ। मनमा अस्थिरता रहन सक्दछ, दुविधा रहन सक्दछ। शत्रुपक्ष नजिकै छन् भनेदेखि प्रतिशोधको भावनालाई त्याग्नुहोला। मुद्दा मामिला झैझगडाबाट आज हानि पर्ने खालको दिन रहेको छ। अरूको अहितमा कुनै काम गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन हो। अनुशासनमा रहेर काम गर्नुपर्दछ। कलाकारिता क्षेत्रमा सुधार हुने दिन पनि रहेको छ। आफूमा फुटेको कुरा टेपोट गर्न सक्नुहुनेछ। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने दिन पनि रहेको छ। स्वास्थ्यमा ख्याल राख्नुहोला, चोटपटकदेखि सावधान राख्नुहोला भने जोखिमपूर्ण कामबाट सचेत बनेको राम्रो हुनेछ। बन्द व्यापारमा आजको दिन गरिरहेका कामलाई प्राथमिकतामा राख्नुहोला र दैनिक कामधन्दा निरन्तर आफूले गरेका कामहरूमा मात्रै ध्यान दिनुहोला। आज लापरवाही बढ्ने दिन रहेको छ। व्यक्तिहरूले तपाईँलाई झुक्क्याइदिन सक्दछन्, भुलाइदिन सक्दछन्। दैनिक कामधन्दामा केही अवरोध रहन सक्दछ। कुनै खरिदका लागि अलिक महँगोमा परिन सकिनेछ। त्यसकारण जानेर बुझेर जानकार व्यक्तिको राय लिएर मात्र अगाडि बढ्दा राम्रो हुनेछ। नोकरीका क्षेत्रमा सामान्य मनमटावको स्थिति रहन सक्दछ। आफ्नो काममा फेरबदल रहन सक्दछ भने अरू व्यक्तिहरूबाट आफूलाई केही सानातिना समस्याहरू आउन सक्दछन्, केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्। अलिक सचेत रहेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। स्वास्थ्यमा विशेष गरी ख्याल राख्नुपर्ने दिन हो। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आजको दिन आफ्नो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 65% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। अपत्यारिलो ठाउँबाट कुनै रकम उठ्ने दिन हो। आर्थिक उन्नति हुने दिन हो। व्यक्तिहरूको सहयोग रहनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि आय आर्जन बढाउन सक्नुहुनेछ। काम गर्दै जाँदा दैनिक कामधन्दाबाट पनि प्रतिफल पर्ने दिन हो। लाभ रहनेछ। तपाईँका हितैषी मित्रहरूले तपाईँको काममा सहयोग गर्न सक्दछन्। आजको दिन विशिष्ट व्यक्तिहरूको साथ पाउन सक्नुहुनेछ। पठन पाठनमा पनि आजको दिन यहाँका लागि सुखद रहनेछ, राम्रो रहेको छ। केही खोजीहरू गर्न सक्नुहुनेछ, क्रिएसनयुक्त काम गर्न सक्नुहुनेछ भने शिक्षाका लागि गरेको लगानी खेर जाँदैन, सिपका लागि गरेको लगानी खेर जाँदैन। आज आत्मविश्वास बढ्ने दिन हो। रोजगारका अवसर पनि मिल्ने खालको दिन छ। बन्द व्यापार, जग्गा जमिन, घराइसी वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। बन्द व्यापारमा यहाँले लगानीहरू बढाउन सक्नुहुनेछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। अनुशासन र मेहनत गर्नेहरूका लागि उत्कृष्ट परिणाम प्राप्त गर्ने दिन पनि रहेको छ। लक्ष्यको नजिक पुग्न सक्नुहुनेछ। पार्टनरको साथले सहयोगले मनलाई प्रसन्न बनाउनेछ भने आज व्यक्तिगत भेटघाट, मिष्टान्न भोजनको अवसर जुट्नेछ। माङ्गलिक कार्यमा सहभागी हुनुपर्ने अवसर आउन सक्दछ। सन्तान टाढा हुनुहुन्छ भनेदेखि पनि सन्तानको खुसीको खबरहरू सुन्न सक्नुहुनेछ। तर आज मनमा द्वन्द्व र मनमा नकारात्मक विचारहरू पनि वृद्धि हुन सक्दछन्। यस्तो समयमा आफूले दैनिक योग अभ्यास प्राणायामहरूतिर अगाडि बढ्न सक्नुहुनेछ, कार्यतिर मन लगाउन सक्नुहुनेछ। अहङ्कार त्याग्ने व्यक्तिहरूका लागि दिन सुखद रहनेछ। पारिवारिक जीवनमा सम्बन्ध प्रगाढ हुने हो। पति वा पत्नीको सहयोगबाट पनि आज विशेष कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। परिवारमा तपाईँको मान सम्मान हुने खालको दिन देखिएको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन आफन्तसँगको भेटघाटले मनमा आनन्द रहनेछ, मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा तपाईलाई हौसला मिल्नेछ, थप कामका लागि तपाईमा इच्छा शक्तिमा वृद्धि हुनेछ। रोजगारका अवसरहरू पनि मिल्ने खालको दिन छ। कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। कर्म भावमा चन्द्रमाको दृष्टि रहँदा आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मान्यजनको रायबाट गरेको कामहरूमा विशेष सफलता मिल्नेछ। भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धि हुने समय रहेको छ। कर्मप्रति अप्ठ्यारा स्थितिहरू छन् भने पनि ती अप्ठ्यारा स्थितिहरूलाई मिलाउन सक्नुहुनेछ। परिवारको खुसीका लागि केही काममा खट्नुपर्ने स्थिति रहन सक्दछ भने ऋणमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने पनि सहयोगीहरू जुट्नेछन्। आर्थिक उन्नति हुने खालको दिन रहेको छ। नजिकका व्यक्तिहरूले तपाईँका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नेछन्। पठन पाठनमा पनि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। मन केन्द्रित हुनेछ, अध्यात्मप्रति केन्द्रित हुनेछ। पठन पाठनमा पनि रुचि बढ्नेछ। लगानी बढाउन सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा रहन्छ भने आज जग्गा जमिन खरिदका लागि पनि समय उपयुक्त रहनेछ। बन्द व्यापारमा पनि राम्रो रहनेछ भने आजको दिन तपाईँ सेयर कारोबारमा पनि फाइदा गर्ने दिन हो। कमाएको रकमलाई सञ्चित पनि गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा कामको तालमेलमा अलिक बढी व्यस्त हुनाले आफन्तसँग केही भलाकुसारी गर्नु छ, आत्मीयता साट्नु छ भने पनि पछि नपर्नुहोला। आफ्नो सञ्चार माध्यमबाट घरदेखि टाढा हुनुहुन्छ भने पनि परिवारका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ। परिवारका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। तनावबाट थोरै माथि उठ्ने खालको दिन देखिएको छ। मनमा कौतूहलता जागे पनि, छटपटी जागे पनि केही न केही राय, केही न केही निर्णय निष्कर्षमा भने पुग्ने खालको दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। धार्मिक, सामाजिक, परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिने अवसर मिल्नेछ। मनमा दुविधा छ भनेदेखि गुरुसँग सहकार्य गरेर अगाडि बढ्दाखेरि विशेष सफलता मिल्ने दिन हो। आज कुनै आवश्यकता छन्, तपाईँको दैनिक जीवनमा कुनै योजनाहरू छन् भने ती योजनाहरूको रूपरेखा तयार पार्न सक्नुहुनेछ। जानकार व्यक्तिको रायबाट अगाडि बढ्नुहोला। तत्काल रूपमा फाइदा नपुगे पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ, योजनाहरू बनाउन सक्नुहुनेछ। गोपनीयतामा थोरै ख्याल राख्नुहोला। प्रेम जीवनमा हुनुहुन्छ भने पनि आज केही उत्ताप चढावको स्थिति रहे तापनि दिनको मध्यभागबाट मनमा केही सन्तुष्टि भएको महसुस गर्न सक्नुहुनेछ। चोटपटकको सम्भावना रहेको छ र स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। आर्थिक कारोबार गर्दा पनि केही कठिनाइहरू, ढिलासुस्तीहरू रहन सक्दछन्। धैर्यता गर्नुहोला। मेहनत गर्ने व्यक्तिहरू अनुशासनमा रहेर काम गर्दा विशेष सफलता मिल्नेछ। जोखिमपूर्ण कामबाट टाढा रहनुहोला। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि पनि आजको दिन केही समस्याहरू बावजुद पनि अगाडि बढ्नुपर्ने दिन छ। केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्दछ। परिवारको निगरानीमा रहनुहोला। त्यसैगरी बन्द व्यापारमा आजको दिन ऋण लिएर काम गर्दै हुनुहुन्छ अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि थोरै दुविधा हुन सक्दछ। अप्ठ्यारा परिस्थितिहरू आफूले देखेर कुनै ती वस्तुहरूबाट माथि उठ्ने कोसिस गर्नुपर्दछ। जानकार व्यक्तिहरूबाट बुझेर सुझबुझका साथ तपाईँले लगानी गर्नुभयो भने पछि फाइदा पुग्दछ, नत्र भने विचारमा फेरबदल आउन सक्दछ। आफूले गरेको कामको चित्त नबुझ्न सक्दछ।
त्यसकारण ख्याल राख्नुहोला। नोकरीका क्षेत्रमा रहेका व्यक्तिहरूले आफूले कमाएको रकम थोरै गरिब दुखी अशक्तलाई दान गर्नाले आफूमा भएका कमी कमजोरीहरू, आफूमा भएको नकारात्मक विचारहरूलाई न्यूनीकरण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा ख्याल राख्नुपर्ने दिन हो। विशेष गरी आज तपाईँले हाँकेताकेका कामहरूमा केही कठिनाइहरू, ढिलासुस्ती हुन सक्दछ। धैर्यताका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ। केही खर्चमा वृद्धि हुने दिन हो। अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्दछ। स्वास्थ्यमा धन खर्च हुन सक्दछ। निर्णायक क्षमतामा कमी आउने दिन हो। चोटपटकको सम्भावना भएको दिन भएकाले आज जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। अहङ्कारलाई त्याग्नुपर्ने दिन रहेको छ। अनुशासनबाट तपाईँले अगाडि बढ्नुपर्दछ। आफ्ना गरिरहेका काममा मात्र फोकस रहनुहोला। नयाँ कामका लागि थोरै अप्ठ्यारो समय रहेको छ। व्यक्तिहरूले प्रलोभन पार्न सक्दछन्, झुक्क्याउन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुहोला भने श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। साथै आज प्रतिफलका लागि केही धैर्यता गर्नुपर्ने दिन पनि देखिएको छ। तत्काल रूपमा प्रतिफल नआउने खालको समय रहन्छ। सट्टापट्टा जोखिमपूर्ण काममा सचेत रहनुहोला। त्यसै गरी जुवातास लटरीमा धन नाश हुन सक्दछ भने माइग्रेनको समस्या रहन सक्दछ। मानसिक तनावको स्थिति पनि रहने खालको दिन छ। छटपटीको भाव रहन सक्दछ। क्रोध, आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। परिवारको निगरानीमा रहेर काम गर्नुहोला भने पति वा पत्नीको भावना बुझ्ने कोसिस गर्नुहोला। सानातिना कुराहरूमा मनमुटावको स्थिति आउन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भनेदेखि आफू संयम रहेको राम्रो हो। गोपनीयतामा ख्याल गर्नुपर्ने दिन देखिएको छ। वैदेशिक क्षेत्रमा पनि खर्च बढ्न सक्दछ। केही काम गर्दा अप्ठ्यारो परिस्थितिहरू आइपर्न सक्दछ। नगरेको कामको आफूलाई जिम्मा आउन सक्दछ। नोकरीको क्षेत्रमा पनि त्यसकारण सचेत सावधानीका साथ अगाडि बढ्नुपर्ने दिन हो। अहङ्कारलाई त्याग्नुहोला। खानपानमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यका दृष्टिकोणले थोरै कमजोर भएको दिन छ। पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। आजको दिन तपाईँका लागि केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्दछ। मनमा शान्तपना राखेर अथवा योग प्राणायामहरू गरेर मनलाई शान्त राख्न सक्नुहुनेछ। कुनै अशुभता छ भनेदेखि त्यसबाट न्यूनीकरण हुनका लागि भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा खट्नुहोला अथवा कुनै कुरामा दुविधा छ भने जानकार व्यक्तिको राय लिएर, जानकार ज्योतिषको राय लिएर अगाडि बढ्दा विशेष सफलता मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। पार्टनरसँग रमाइलो ठाउँको यात्रा बन्ने खालको दिन हो। काम वासनाप्रति जिज्ञासा बढ्ने दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन छ। घरदेखि बाहिर हुनुहुन्छ भने अविवाहितका लागि विवाहका प्रस्तावहरू समेत आउने खालको दिन हो। माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। कुनै चिट्ठा, पुरस्कार वा बहुमूल्य वस्तु हात लागि हुने दिन पनि रहेको छ। आर्थिक उन्नति हुने दिन हो। कामको सिलसिलामा खर्च बढे तापनि आय स्रोतका माध्यमहरू पनि जुट्नेछन्। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। शत्रुलाई पछार्न सक्नुहुनेछ भने आज बौद्धिक क्षेत्र अलिक फराकिलो रहनेछ। शत्रुहरूलाई पछार्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ काम धन्दै गर्दै गर्दा दिनबाट आजको दिन लाभ नै मिल्ने खालको समय रहन्छ। केही असमझदारी छ भने ती कुराहरूमा छलफल गरेर अगाडि बढ्नुहोला। प्रतिशोधको भावनालाई त्याग्नुहोला। पठन पाठनमा अतिक राम्रो दिन देखिएको छ। आज आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। भाग्यको भरोसामा मात्र नबस्नुहोला। सिपमूलक कार्यप्रति तपाईँले क्रिएसनप्रति चासो राख्दा अझ बढी सफलता मिल्ने दिन हो। आज बन्द व्यापार, सेयर कारोबारमा पनि सफलता रहनेछ। कुनै वस्तु खरिद गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। बन्द व्यापार राम्रो रहनेछ। आज नोकरीको क्षेत्रमा पनि केही उतार चढाव भए तापनि जित तपाईँको पक्षमा हुनेछ। परिवारका आवश्यकताहरूलाई परिपूर्ति गर्नतिर ध्यान केन्द्रित हुनेछ। आज स्वास्थ्य, आफ्नो पत्नीको अथवा पतिको स्वास्थ्यको समस्या थोरै छ भनेदेखि पनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भने आज सन्तानका लागि पनि केही लगानी गर्नुपर्ने दिन देखिएको छ।
घर बाहिर हुनुहुन्छ भनेदेखि प्रतिशोधको भावना त्याग्नुहोला। सामाजिक सञ्जालमा धेरै बेर घोरिनाले चिडचिडेपना बढ्न सक्दछ। टाउको भारी हुने खालको दिन पनि देखिएको छ। स्वास्थ्यको लागि दिन राम्रो छ, तर आफ्नो समयलाई व्यवस्थापन गरेर चल्नुपर्ने दिन तपाईँका लागि रहेको छ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 80% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थानमा रहेको चन्द्रमाको प्रभाव र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन बौद्धिक क्षेत्र अलिक फराकिलो रहनेछ। शत्रुलाई तह लगाउन सक्नुहुनेछ। मनमा दुविधा र चिन्ता भने बढ्ने खालको दिन छ। आफूले नजानेको कुरामा अगाडि नबढ्नुहोला। जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। वैदेशिक रोजगारका अवसर पनि जुट्ने खालको दिन छ। साथी सङ्गीको लहलहैमा आजको दिन बित्न सक्दछ। चोटपटकको सम्भावना रहेको छ। स्वास्थ्यमा ख्याल राख्नुहोला। सट्टापट्टा जोखिमपूर्ण काममा थोरै ध्यान पुर्याउनु पर्ने दिन हो। भाग्यमा केही असन्तुष्टि, मनमा असन्तुष्टि रहन सक्दछ। कुनै काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। अहङ्कारलाई त्याग्नुहोला। रिस रागलाई क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्ने महानुभावहरूका लागि दिन परिणाममूलक रहनेछ। दिनको अन्त्य अन्त्यतिर केही निराशा भावहरू बढ्न सक्दछ। आफ्ना नजिकका अथवा आफ्ना नजिकै रहेका व्यक्तिहरूको याद र स्मरण आउने दिन हो। छुटेको प्रेमको यादले समेत सताउने खालको दिन तपाईँका लागि रहन्छ। कुनै कुरामा जिज्ञासा छ अनि कुनै काम गर्दै जाँदा अवरोधहरू छ भने जानकार ज्योतिषको सल्लाह लिएर अगाडि बढ्दा विशेष सफलता मिल्ने दिन हो। पठन पाठनमा यहाँले केही आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। अलि बढी मेहनत गर्नुहोला। त्यसै गरी बन्द व्यापारमा आज लगानी पनि बढाउन सक्नुहुनेछ। थोरै लगानीबाट पनि त्यति फाइदा हुने दिन हो। त्यति ठुलो रकमहरू काम कारोबारमा गर्दै हुनुहुन्छ भने तपाईँको मनमा केही असन्तुष्टि देखा पर्न सक्दछ अथवा जानकार व्यक्तिको राय लिनुहोला। ठुलो लगानीका लागि त्यति उपयुक्त दिन नमानिन सक्दछ। आज नोकरीको क्षेत्रहरूमा पार्टनरसँग थोरै वादविवादको स्थिति रहन सक्दछ। पार्टनरसँग आफूभन्दा जुनियर स्टाफको सहकार्यबाट अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भने आफूभन्दा जुनियर स्टाफहरूसँग सहकार्य यदि गर्नु भएन भने ती व्यक्तिहरूबाट कम्प्लेन आउन सक्दछ। काम सेवाग्राहीहरूको चित्त बुझाउन थोरै गाह्रो हुन सक्दछ। त्यसकारण सचेतपूर्वक अगाडि बढ्नुहोला। प्रेम जीवन दाम्पत्य जीवनमा छटपटीको स्थिति रहन सक्दछ। कुरा नमिल्दा, विचार नमिल्दा अथवा दूरीको हिसाबले टाढा रहँदाखेरि पनि आत्मीय भावनामा केही समस्याहरू देखा पर्न सक्दछन्। यस्तो प्रकारको समय देखिएको छ। तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि पाँचौं स्थानमा रहेको छ। नयाँ कुरो जान्ने अवसर मिल्नेछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। अहङ्कारलाई त्यागेर अगाडि बढ्नुहोला। मुद्दा मामिला झैझगडाको स्थिति छ भने सावधानी अपनाउनु पर्ने दिन हो। मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। नयाँ व्यक्तिहरूसँग सहकार्य बढ्ने दिन पनि रहेको छ भने व्यक्तिगत भेटघाटका लागि प्रेम जीवनमा हुनुहुन्छ भने टाढाको यात्रा समेत रहन सक्दछ। आज छिमेकीहरूसँग सामान्य कुरामा पनि मनमुटावको स्थिति रहन सक्दछ। त्यसकारण आफ्ना विचारहरूमा तपाईँको केही आफूमा कमजोरी छ भनेदेखि त्यसलाई सुधार्न सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका लागि दिन उत्कृष्ट रहेको छ। बन्द व्यापारमा आजको दिन गरिरहेका काममा मात्रै ध्यान केन्द्रित गर्नुहोला। आर्थिक पक्षहरू खर्च धान्नका लागि थोरै चुनौती हुने दिन हो। त्यसकारण आफ्नो खर्चको व्यवस्थापन गरेर आफू घर बाहिर रहनुहोला, यात्रा गर्नुहोला अथवा तपाईँका केही परिपूर्ति आवश्यकता परिपूर्ति गर्नका लागि पनि थोरै कठिनाइहरू आउन सक्दछन्, बाध्यताहरू देखा पर्न सक्दछन्। सेयर कारोबार गर्न सक्नुहुनेछ, तर आज त्यति ठुलो लगानीमा तपाईँ हम्सिहाल्नु भने उचित हुँदैन। धैर्यतापूर्वक जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा सफलता मिल्नेछ। जुवातास लटरीमा धन नाश हुन सक्दछ, त्यसकारण यसबाट आज टाढै रहनुहोला। खानपानमा पनि सुधार गर्नुपर्ने दिन हो। स्वास्थ्यको दृष्टिकोणले चोटपटकको सम्भावना अथवा आफन्तको नजिकका व्यक्तिहरूको समस्याले तपाईँलाई पनि सताउने खालको दिन देखिएको छ। तनावको स्थिति सामान्य रूपमा रहन सक्दछ। आज तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन सङ्घर्षपूर्ण रहनेछ। सानो काममा पनि अलिक दौडधुप गर्नुपर्ने स्थिति रहन सक्दछ। प्रतिफल पाउनको लागि धैर्यता गर्नुपर्ने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्नका लागि अलिक बाधा अर्चनहरू आउने दिन छ। काम गर्दै जाँदा ढिला सुस्तीहरू हुन सक्दछन्। आज जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन तपाईँका लागि देखिएको छ भने आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। सट्टापट्टा जोखिमपूर्ण काममा सचेत रहनुपर्दछ। जुवा, तास, लटरीबाट टाढै बसेको राम्रो हुनेछ। अनुशासनमा रहेर मेहनत गर्नेहरूका लागि दिन सुखद रहनेछ। आज अल्छीपना बढ्न सक्दछ। निर्णायक क्षमतामा कमी आउन सक्दछ। रिसको संयोगमा तपाईँले कुनै ठुला विशिष्ट कामहरूमा निर्णय दिँदै हुनुहुन्छ भने तपाईँ आफैलाई त्यो कुराहरू पछि चित्त नबुझ्न सक्दछ। त्यसकारण संयम सोचेर, पटक पटक सोचेर मात्र निर्णय दिनुहोला। यदि आफूमा दुविधा भएको खण्डमा जानकार व्यक्तिको राय लिन सक्नुहुनेछ। योग्य ज्योतिषको राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। पेसा व्यवसायमा केही असन्तुष्टि रहन सक्दछ। मनमा दुविधा, मानसिक तनावको स्थिति रहन सक्दछ। आज सन्तानको तनाव देखा पर्न सक्दछ। सन्तानका विषयलाई लिएर तपाईँले चिन्ता गर्नुपर्ने स्थिति आउन सक्दछ। केही बाध्यताहरू आउन सक्दछन् भने घरमा बहुवृद्ध हुनुहुन्छ भने उहाँको स्वास्थ्य स्थितिमा पनि समस्याहरू आउन सक्दछ, समस्या निम्तिन सक्दछ। पठन पाठनमा मन नलाग्न सक्दछ। आज प्रतिद्वन्द्वीलाई हराउनका लागि अलि धेरै मेहनत गर्नुपर्ने दिन हो। कुनै काम गर्दै जाँदा तपाईँलाई झुक्क्याउने व्यक्तिहरू भेटिन सक्दछन्, अल्मल्याउने व्यक्तिहरू भेटिन सक्दछन्। यसबाट सचेत रहनुहोला, ख्याल गर्नुहोला। बन्द व्यापारमा पनि गरिरहेकै कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त दिन मानिँदैन। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज तपाईँ आफ्नो एकल निर्णयले लगानी नबढाउनुहोला। घरमा बुवा हुनुहुन्छ अथवा आमा हुनुहुन्छ भने उहाँको निगरानीबाट, उहाँको निर्देशनबाट काम भने गर्न सक्नुहुनेछ। यात्राहरू अगाडि बढाउन सक्नुहुनेछ। प्रेम जीवनमा पनि सानातिना कुराबाट मनमुटावको स्थिति रहनेछ। जीवनसाथीसँग बोल्दा विचार गर्नुपर्ने कुरा छ। आजको दिन आफूमा रहेको गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँको कमजोरी पार्टनरले थाहा पाउन सक्दछन्। त्यसकारण पनि सचेत र संयमका साथ अगाडि बढ्नुपर्ने दिन धनुराशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 50% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पराक्रम स्थानमा छ। रोकिएका कामहरूलाई पुरा गर्न सक्नुहुनेछ। आफूले जिम्मा लिएका कामहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। सामाजिक प्रतिष्ठा वृद्धि विकास हुनेछ। समाजमा रहेर पनि तपाईँले समाजको लागि काम गर्न सक्नुहुनेछ। तपाईँमा एक प्रकारको जोस, आँट, हिक्मत बढ्ने खालको दिन हो। खर्च बढे तापनि आज आफूलाई आवश्यक पर्ने वस्तुको खरिद गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। पठन पाठनमा रुचि बढ्नेछ भने आजको दिन जोखिमपूर्ण कामप्रति पनि रुचि बढ्न सक्दछ भने आज अप्ठ्यारा परिस्थितिहरूलाई पनि सम्बोधन गर्न सक्नुहुनेछ। व्यक्तिहरूलाई साथ दिन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको थियो भने पनि सुधार्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गर्नका लागि पर्याप्त मात्रामा सहयोग पनि जुट्ने खालको दिन छ। आज कार्यक्षेत्रमा घरदेखि बाहिर खट्ने महानुभावहरूका लागि क्रोध बढ्न सक्दछ। प्रेम जीवनमा थोरै मनमुटावको स्थिति बढ्न सक्दछ भने सम्बन्धमा केही तिक्तता छाउने खालको दिन हो। शङ्का र उपशङ्काले तपाईँमा एक किसिमको नकारात्मक विचारहरूमा अलिक बढी ध्यान केन्द्रित हुने खालको दिन देखिएको छ। आजको दिन आफूमा छुटेका लतहरू पुनः सुचारू हुन सक्दछन्, यसमा ख्याल राख्नुहोला। गलत खानपान र गलत सङ्गतदेखि टाढा बसेको राम्रो हुनेछ। व्यक्तिगत भेटघाटका लागि आजको दिन घर बाहिर, प्रेम जीवनमा भेटघाटका लागि घर बाहिर भेटघाटको स्थिति रहन सक्दछ। मिष्टान्न भोजन परिकारको अवसर पनि जुर्ने खालको दिन देखिएको छ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। नोकरीका क्षेत्रमा पनि दिन सुखद र राम्रो रहेको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आज उत्तम समय रहेको छ। आफूले कमाएको रकम कसै गरिब दुखीहरूलाई दान गर्नाले आफ्नो नकारात्मक विचारमा न्यूनीकरण हुने दिन पनि देखिएको छ। आज मकर राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आर्थिक पक्ष राम्रो रहनेछ। खर्च बढे तापनि आवश्यकताहरू परिपूर्ति हुने खालको दिन छ। काम गर्दै जाँदा नयाँ व्यक्तिहरूसँग भेटघाट हुन्छ। आफ्ना मित्रहरूसँगको भेटघाटले रमाइलो खालको दिन रहनेछ भने व्यक्तिगत खुसी साटासाट गर्न सक्नुहुनेछ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि केही खर्च बढ्न सक्दछ। भेटघाटको स्थिति पनि देखिएको छ। आर्थिक पक्षहरू सुधार्न सक्नुहुनेछ। पठन पाठनप्रति रुचि बढ्ने दिन हो। कला साहित्यको क्षेत्रमा आफूमा रहेको क्षमतालाई अझ बढी निखार्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा तपाईँको ध्यान केन्द्रित हुनेछ भने आज आफ्नो प्रतिष्ठा जोगाउन सक्नुहुनेछ। प्रतिभालाई धेरैमा चिनाउन सक्नुहुनेछ, आफूलाई चिनाउन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारमा तपाईँका लागि आज अति उत्तम दिन मान्न सकिन्छ। कारोबारमा वृद्धि हुने खालको दिन रहेको छ भने नोकरीको क्षेत्रमा पनि आज केही अल्छीपना बढ्न सक्दछ। सेवाग्राहीहरूलाई चित्त बुझाउने कोसिस गर्नुहोला। कामको तालमेल अति व्यस्त रहन सक्दछ। अल्छीपना बढ्ने दिन हो। स्वास्थ्यमा पनि केही बाधा अर्चनहरू आउन सक्दछन्। आजको दिन अहङ्कार बढ्ने दिन पनि छ भने आवेग, रिस, राग पनि वृद्धि हुने दिन हो। नेगेटिभ ऊर्जा पनि थोरै वृद्धि हुने दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन देखिएको छ भने आज केही कमी कमजोरीहरू छन् भने पनि सुधार्ने प्रयास गर्नुहोला। सुधारेर अगाडि बढ्दा दिन सुखद र राम्रो रहनेछ। कृषि व्यवसायबाट, श्रममूलक कामबाट सोचे अनुरूपको परिणाम प्राप्त गर्ने समय छ। आज तपाईँ मित्रहरूसँग बोल्दा, विचार गर्दा तपाईँका केही कमी कमजोरीहरू छन् भने पनि ती कमी कमजोरीको विषयमा चर्चा परिचर्चा हुने खालको दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको दृष्टि रहनेछ। मनमा कौतूहलता र छटपटी बढ्ने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्नका लागि तपाईँ अलि धेरै खट्नुपर्ने दिन छ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। ऋण लिएर पनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। नयाँ व्यक्तिसँग भेटघाटको स्थिति पनि तालमेल जुर्नेछ। सम्बन्धलाई अगाडि बढाउन सक्नुहुनेछ। आकर्षण बढ्ने दिन पनि रहेको छ भने आर्थिक पक्षहरू तत्काल फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। आर्थिक लगानी गर्न सक्नुहुनेछ। कुनै वस्तु खरिदका लागि, जग्गा जमिन खरिदका लागि भने नयाँ काम सुरुवात गर्नका लागि अति उत्तम समय मान्न सकिन्छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। धैर्यता राख्न सक्नुपर्दछ। मनमा कौतूहलता र छटपटी भने जाग्ने दिन हो। सामाजिक सञ्जालमा गलत तरिकाले यहाँहरूले आफ्ना व्याख्या विश्लेषण गर्नाले सामाजिक मान मर्यादामा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। यसले निराशा भाव बढाउन सक्दछ। नैराश्यताका भावनाहरू केन्द्रित हुने समय हो। त्यसकारण पनि आफू सचेतका साथ अगाडि बढेको राम्रो हुनेछ। पठन पाठनमा सुधार हुने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। परिवारले साथ दिनेछन्। तपाईँलाई एक किसिमको ऊर्जा मिल्ने दिन विद्यार्थीहरूका लागि रहेको छ। उच्च शिक्षाका लागि पनि यहाँहरूले लगानीहरू गर्न सक्नुहुनेछ। आवश्यकता परिपूर्ति गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सम्झौता गर्नु परे पनि पछि नपर्नुहोला। आत्मविश्वास बढ्ने दिन छ। तर कार्यप्रणालीमा ढिलासुस्ती हुन्छ। धैर्यता राख्न सक्नुपर्दछ। काम गर्दै जाँदा प्रतिफलको आवश्यकताहरूमा केही धैर्य गर्नुहोला। वैदेशिक रोजगारको अवसर समेत जुर्ने दिन छ। घरदेखि टाढाको काममा रहेर काम गर्नुपर्ने हुन्छ। सञ्चार माध्यम, कलाकारिता क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि दिन सुखद राम्रो रहेको छ भने आज फलामसँग रिलेटेड, मार्केटिङसँग रिलेटेड कामहरूबाट पनि अति उत्तम फाइदा लिन सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि दिन सुखद र राम्रो रहेको छ। प्रेम जीवनमा पनि व्यक्तिगत भेटघाट बढ्न सक्ने दिन छ। आज पार्टनरका आवश्यकताहरू पनि परिपूर्ति गर्ने प्रयास गर्नुहोला। दिन राम्रो रहनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको राशिमा चिनाकुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ त्यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोला। कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। चिना टिप्पणी बढाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोला, म्यासेज पठाउनुहोला भन्दै म हरिशरण आजको यो बसाइबाट भने आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।